ओम श्री गणेशाय नमः। 2081 साल श्रावण महिनाको 25 गते शुक्रबार नाग पञ्चमी रहेको छ। 25 गतेको दिनबाट यी 7 राशिहरूको भाग्य रातारात परिवर्तन भएर भगवान साम्ब सदा शिवजीको कृपा मिलेर मान सम्मान, इज्जत, प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र लगायतका धेरै कुराहरूमा परिवर्तन हुँदैछ। र यस्तै गरेर यी व्यक्तिहरूको जो यो 7 राशिहरूभित्र पर्ने गर्दछन्, यी व्यक्तिहरूको जीवनमा ठूलो लाभहरू प्राप्त हुने गर्दछ। आदरणीय श्रद्धालु भक्तजनहरू, 2081 साल श्रावण महिनाको 25 गतेबाट नै 7वटा राशिहरूको विभिन्न क्षेत्रहरूमा नयाँ नयाँ कामहरू बन्ने र अहिलेसम्म नबनेका जति पनि कामहरू थिए, जति पनि कार्यहरू थिए, ती सबै नाग देवताको कृपाद्वारा प्राप्त हुने र सोचे अनुरूपको कार्यहरू बन्ने, जे जस्तो भए तापनि, जति दुःख पीडाहरू भए तापनि, थोरै भए पनि केही राहत मिल्ने यस्तो खालको ग्रह गोचरले बनाएको छ। 2081 साल श्रावण महिनाको 25 गते शुक्रबारको दिनबाट, त्यो दिन पछिबाट यी 7वटा राशिहरूलाई विशेष विशेष फलहरू प्राप्त हुने गर्दछन्। र अबको दिनबाट नाग पञ्चमीको दिनबाट नाग देवताको कृपाले गर्दा, नाग देवता भनेको राहु ग्रह हुन्, नाग देवता भनेको केतु ग्रह हुन्, नाग देवता भनेको शनि ग्रह हुन् र सम्पूर्ण देवी देवताहरू स्वयं नाग भएका कारणले गर्दा शुक्रबार साउन 25 गतेबाट 7 राशिहरूको भाग्य चम्किँदैछ। आर्थिक क्षेत्रमा, स्वदेशमा, विदेशमा लगायतका धेरै कुराहरूमा परिवर्तन भएर रातारात चम्किने खालको, सूर्य जस्तै चम्किने खालको योग रहेको देखिन्छ। राशि भनेको स्वभाव हो। अब मैले यहाँ राशि र स्वामीको आधारमा र 25 गतेबाट कुन कुन राशिहरूको भाग्य चम्किँदैछ त्यो कुरा जानकारी दिनेछु। राशि भनेको स्वभाव हो, राशि भनेको जीवन हो, राशि भनेको नै ग्रह गोचर हो। यी सम्पूर्ण कुराहरू राशिबाट नै हुने गर्दछन्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब ती 7वटा राशिहरू कुन कुन रहेका छन् त आउनुहोस् जानौँ। त्यहाँभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई नमस्कार र यहाँहरू बुवा आमा, दिदी बहिनी, दाजुभाइ, हजुरबुवा हजुरआमा जहाँदेखि हेर्दै हुनुहुन्छ, जुन स्थानदेखि हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यदि यहाँहरू पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। आदरणीय श्रद्धालु भक्तजनहरू, अब ती 7वटा राशिहरू कुन कुन रहेका छन् त, कस्तो प्रकारको फलहरू प्राप्त गर्दैछन्, नाग देवताको कृपा विशेष गरेर यी कुन राशिहरूलाई हुँदैछ त आउनुहोस् जानौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, सर्वप्रथम रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई हुन त सूर्य जस्तै सधैँ चम्किने गर्दछ सिंह राशि। सिंह राशि भएका जातक जातिका केटा अथवा केटी, महिला अथवा पुरुष जुनसुकै व्यक्तिलाई पनि अहिलेसम्म तपाईँको धन फसेको थियो, धनबाट धेरै आर्जनहरू गर्न सक्नुभएको थिएन, चारैतिरबाट दुःखै दुःख, सङ्कष्टै सङ्कष्टहरू भएका थिए, यस्तो प्रकारको थियो भनेदेखि 25 गतेबाट तपाईँको भाग्य रातारात परिवर्तन भएर नाग देवताको कृपा हुँदैछ। ओम नागदेवताभ्यो नमः भनेर मन्त्र जप्न नभुल्नुहोला र तपाईँको भाग्य चम्किनको लागि कुनै पनि प्रकारको बेर नलाग्ने कुरा यहाँ ग्रह गोचरले बताएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यस्तै रहेर अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका जातक अथवा जातिकाहरूका लागि राम्रो हुनेछ। आर्थिक क्षेत्रमा समृद्धि हुनेछ, धनधान्य प्राप्ति हुनेछ, लक्ष्मीको कृपा हुनेछ, मान सम्मान, इज्जत प्रतिष्ठा, राजनीति क्षेत्र, कूटनीति क्षेत्र, तपाईँ जुनसुकै क्षेत्रमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, संसारको जुनसुकै कुनामा हुनुहुन्छ भनेदेखि पनि मकर राशिका जातकहरूका लागि अत्यन्त राम्रो र फलदायी रहेको छ। 2081 साल श्रावण महिनाको 25 गते नागपञ्चमीको दिन शुक्रबारको दिन पछिबाट। र यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका जातकलाई पनि लाभै लाभको समय रहेको छ। 2081 साल श्रावण महिना 25 गते, श्रावण महिनाको 25 गते शुक्रबारको दिनपछि नागपञ्चमीको दिनपछि तपाईँका लागि अत्यन्त धेरै राम्रो रहेको छ। सिंह राशि, मकर राशि, वृश्चिक राशि, वृश्चिक राशिका लागि भने अत्यन्त धेरै लाभदायी, सोचे अनुरूपको भन्दा धेरै फलहरू प्राप्त हुने, कुलपितृहरू रुष्ट थिए तपाईबाट भनेदेखि भगवान साम्ब सदा शिवजी रुष्ट हुनुहुन्थ्यो भनेदेखि भगवान साम्ब सदा शिवजीको तपाईमाथि कृपा रहनेछ, आशीर्वाद प्राप्त हुनेछ, लोटरी लाग्नेछ, रातारात भाग्य परिवर्तन हुनेछ भनेर यहाँ ग्रह गोचरले देखाएको छ। आदरणीय श्रद्धालु भक्तजनहरू, यदि यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई धेरैभन्दा धेरै स्थानमा सेयर गर्न नभुल्नुहोला। र साथै जसले यो भिडियो हेर्दै हुनुहुन्छ ओम नागदेवताभ्यो नमः भन्न नभुल्नुहोला। तपाईलाई नाग देवताको कृपा आजैबाट मिल्नेछ। ओम नाग देवताभ्यो नमः, ओम नाग देवताभ्यो नमः भनेर मन्त्र जप्न नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै गरेर यो नागको मन्त्र पनि रहेको छ। नागको पूजा गर्ने बेला तपाईले भन्न सक्नुहुन्छ ओम नाग देवताभ्यो नमः भन्नाले नागको आशीर्वाद र कृपा पनि मिल्ने गर्दछ। यस्तै गरेर अर्को राशि रहेको छ आदरणीय श्रद्धालु भक्तजनहरू, सर्वप्रथममा सिंह राशि रहेको थियो, दोस्रो नम्बरमा मकर राशि रहेको थियो, तेस्रो नम्बरमा वृश्चिक राशि रहेको थियो भने अब चारौं नम्बरमा कन्या राशि। कन्या राशि भएका जातकहरूका लागि हुन त 2081 सालभरि नै कन्या राशि भएका व्यक्तिहरूलाई अथवा जातक अथवा जातिकाहरूका लागि अत्यन्त राम्रो रहेको थियो भनेदेखि अब 2081 साल श्रावण महिनाको 25 गते नाग पन्चमीको दिन पछिबाट आर्थिक स्थितिमा समृद्धि हुने, मान सम्मान, इज्जत प्रतिष्ठा, लक्ष्मीको कृपा, घर परिवारमा झै झगडा, जग्गा जमिन मुद्दा मामिलाहरूमा कोर्ट कचहरीमा तपाई फस्नु भएको थियो भनेदेखि यी सम्पूर्ण कुराहरूबाट तपाईको मुक्ति मिल्नेछ र कन्या राशि भएका जातकहरूका लागि पनि आर्थिक स्थितिमा समृद्धि हुनेछ भने यस्तै गरेर अर्को रहेको छ कर्कट राशि। कर्कट राशि भएका जातकहरूको कर्कट राशिको स्वामी हुनुहुन्छ चन्द्रमा। चन्द्रमाले शीतलता प्राप्त गर्नुहुनेछ, धेरै प्रदान गर्नुहुनेछ। धेरै चञ्चल भए तापनि शिवको कृपा रहेको छ। 2081 साल श्रावण महिनाको 25 गते नाग पन्चमीको दिनपछि शिवको कृपा तपाईमाथि अथाह हुनेछ। धन लाभहरू राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा, विदेश वैदेशिक यात्रामा तपाईको भिजा लागेको थिएन, सोचे अनुरूपको तपाईको कार्य बनेको थिएन, आँटे अनुरूपको तपाईको कार्यहरू बनेको थिएन, चारैतिरबाट विघ्न बाधाहरूले तपाईको रोकावट गरेका थिए, चारैतिरबाट दुःख दरिद्र आदिले तपाईलाई सङ्कटै सङ्कटहरू ल्याएको थियो भनेदेखि अबका दिनमा शिवको कृपा र महालक्ष्मीको कृपाद्वारा तपाईको भाग्य रातारात परिवर्तन हुने यस्तो खालको ग्रह गोचरले बनाएको छ। यस्तै गरेर अर्को राशि रहेको छ वृष राशि। वृष राशि भएका जातक अथवा जातिकाहरूका लागि धन लाभ हुनेछ। व्यापार, बिजनेस, इज्जत प्रतिष्ठा, मान सम्मान, कोर्ट कचहरी, मुद्दा मामिला, झै झगडा, पति पत्नी बीच लगायतका जति पनि कुराहरू थिए भनेदेखि तपाईँका यी सम्पूर्ण नाश भएर जानेछन्। ओम नागदेवताभ्यो नमः भनेर भन्न नभुल्नुहोला। र वृष राशि भएका जातकहरूलाई पनि शत्रुहरूबाट दुःख पीडाहरू मिलेको थियो भनेदेखि सम्पूर्ण कुराहरू राम्रो रहनेछ, धनको लाभ हुनेछ, भगवान साम्ब सदा शिवजीको स्वयं तपाईमाथि कृपा हुनेछ। यस्तै गरेर अर्को राशि रहेको छ मेष राशि। मेष राशिको पनि भाग्य चम्किनेवाला छ। 2081 साल श्रावण महिनाको 25 गतेपछि मेष राशि भएका जातकहरूका लागि पनि अत्यन्त फलदायी, अत्यन्त राम्रो रहेको देखिन्छ। यस्तै गरेर अर्को फेरि पनि मैले जानकारी गराउन चाहे, सर्वप्रथममा रहेको थियो सिंह राशि, दोस्रो नम्बरमा रहेको थियो मकर राशि, तेस्रो नम्बरमा रहेको थियो वृश्चिक राशि, चौथौं नम्बरमा रहेको थियो कन्या राशि र पाँचौं नम्बरमा रहेको थियो कर्कट राशि, छैठौं नम्बरमा रहेको थियो वृष राशि र सातौं नम्बरमा रहेको थियो मेष राशि। यी राशि भएका जातकहरूका लागि धन धान्यले युक्त सूर्यादि गरेका नवग्रहहरूको कृपा, आजसम्म नबनेका कामहरू जति पनि थिए सम्पूर्ण कामहरू बनेर जानेछन्। 2081 साल श्रावण महिनाको 25 गतेपछि नाग देवताको कृपा हुनेछ भन्ने कुराहरूको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यो भिडियो धेरैभन्दा धेरै स्थानमा सेयर गर्न नभुल्नुहोला। आजका लागि मलाई बिदा दिनुहोस्। बाँकी पल यहाँहरूको शुभ रहोस्। भगवान पशुपतिनाथले रक्षा गरून्।